कन्टाजियन 2011मा रिलिज भएको हलिउड थ्रिलर मुभी हो। कोरोना भाइरससँग मेल खाने यो मुभी कोभिड-19 महामारीको भविष्यवाणी हो भन्दा पनि फरक पर्दैन। यो मुभीको लिङ्क मैले डिस्क्रिप्सनमा उपलब्ध गराएको छु, यो भिडियो हेरिसकेपछि चेक गर्नुहोला। साथीहरू, म हुँ बालकृष्ण। मेरो च्यानल एमएक्स नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई क्लिक गरी अल सिलेक्ट गरिदिनुहोला, ताकि आगामी दिनहरूमा मुभी सम्बन्धी एक्सप्लेनेसन र अन्य रोचक जानकारीहरू तपाईले सजिलै पाउन सक्नुहुन्छ। अब लागौं मुभीतर्फ। मुभीको सुरुवातमा बेथ नामकी एक विवाहित महिलालाई देखाइन्छ, जो बिजनेसको सिलसिलामा हङकङ गएकी हुन्छ। ऊ हङकङबाट घर फर्किनुको साटो आफ्नो एक्स बोयफ्रेन्डलाई भेट्न सिकागो गएकी हुन्छ। सिकागोबाट फर्कने बेला बेथलाई सामान्य किसिमको रुगाखोकी लागेको देखाइन्छ। सिन सिफ्ट हुन्छ। हङकङको पानी जहाजमा बिरामी जस्तो देखिने एउटा केटालाई देखाइन्छ, जसको नाम लाइफाई हुन्छ। ऊ लरबराउँदै पानी जहाजबाट निस्किएर घर पुग्छ। इङ्ल्यान्डमा पनि यस्तै रोगको शङ्कास्पद एकजना महिलालाई देखाइन्छ। उसलाई गाडीमा सिरियस भएको र घर पुगेपछि मृत अवस्थामा देख्न सकिन्छ। भोलिपल्ट बेथ मिनियोपोलिस यानि कि आफ्नो घरमा पुग्छे। बेथको घरमा बेथको श्रीमान छ, जसको नाम मिच हुन्छ। बेथको पहिलो श्रीमानबाटको छोरा पनि हुन्छ, उसको नाम क्लार्क हुन्छ। मिचको पहिलो श्रीमतीबाटको छोरी पनि हुन्छ। बेथ घर गइपुग्दा क्लार्क र मिच मात्र हुन्छन्। बेथले क्लार्कलाई हग गर्छे। टोकियोमा ट्रेनभित्र एकजना शङ्कास्पद मान्छेलाई देखाइन्छ। उता लाइफाईको रोड क्रस गर्ने बेलामा गाडीले ठोकिदिन्छ र लाइफाईको मृत्यु हुन्छ। भोलिपल्ट क्लार्क पनि सामान्य बिरामी हुन्छ। बेथ घरमा कफी पिइरहेको बेला बेथ भुइँमा पल्टिन्छे र बेहोस हुन्छ। मिचले बेथलाई तुरुन्त हस्पिटल पुर्याउँछ। हस्पिटलमा पुर्याएको केही समयमै हस्पिटलमै बेथको मृत्यु हुन्छ। बेथको मृत्युको कारण डाक्टरहरूले पनि थाहा पाउन सकिरहेका हुँदैनन्। मिच हस्पिटलबाट घर फर्कँदै गर्दा एक महिलाले मिचलाई फोन गरेर क्लार्क सिरियस बिरामी भएको कुरा सुनाउँछे। मिच छिटो छिटो घर जान्छ। मिच घर गई नपुग्दै क्लार्कको पनि मृत्यु हुन्छ। पाँचौं दिनमा उता हङकङमा दुईजनाको मृत्यु र 10 जना सस्पेक्टेड केसहरू देखा पर्छन्। चीनका केही सहरहरू र विश्वका अन्य सहरहरू पनि यो रोगबाट ग्रसित भएका हुन्छन्। अमेरिकाको सिडिसी डिपार्टमेन्टको सिन देखाइन्छ, जहाँ डाक्टर एरेन र डाक्टर एलिस यसै भाइरसको बारेमा अध्ययन गरिरहेका हुन्छन्। बेथ र क्लार्कको लास इन्फेक्टेड भएकोले हस्पिटलले मिचलाई लास दिँदैन, बरु मिचलाई नै आइसोलेट गरेर राख्छ। आइसोलेसनमा मिचलाई भेट्न मिचको छोरी आउँछे र सिसा बाहिरैबाट मिचसँग कुरा गर्छे। उता एमडिएचमा डाक्टरहरूको मिटिङ भइरहेको छ। मिटिङमा डाक्टर एरिनले बताउँछिन् कि एक दिनमा 2 देखि 3 हजार पटक एउटा मान्छेले आफ्नो अनुहार छुन्छ। साथै वाटर फाउन्टेन, एलिभेटर लगायत एक अर्कामा हात मिलाउने र छुने काम गरिरहेको हुन्छ। यी कुराहरू फोमिट्स अन्तर्गत पर्दछन्। यो अन्जान रोग पनि यही फोमिट्सको माध्यमबाट एक अर्कालाई सर्दछ। सिन सिफ्ट हुन्छ। सिडिसीको ल्याब देखाइन्छ, जहाँ भाइरसको अध्ययन भइरहेको हुन्छ। एक मिटिङमा डाक्टर एलिसलाई होमल्यान्ड सेक्युरिटीका कर्मचारीहरूले यो बताउँछन् कि भाइरस कुनै टेररिस्ट अर्गनाइजेसनले बायोवेपनका रूपमा ठुला देशहरूलाई लक्षित गरेर फैलाएको त होइन। तर डाक्टर एलिसले यो कुरा इन्कार गर्दछन्। यो अन्जान महामारीका कारण स्कुलहरू पनि बन्द हुन थालिसकेका छन्। डाक्टर एरिन बेथलाई के भएको हो पत्ता लगाउन मिनियोपोलिस जान्छे। आइसोलेसनमा मिचलाई भेटेर बेथको बारेमा सोधपुछ गर्छे। बेथ हङकङबाट सिकागो जानुको कारण पनि सोध्छे, जबकि बेथ हङकङबाट सिकागो गएको कुरा मिचलाई थाहा नै हुँदैन। बेथले चिट गरेर सिकागो गएको कुरा मिचले पनि थाहा पाइसकेको छ। ल्याबमा मिचको ब्लड जाँच गरिन्छ। मिचको इम्युनिटी स्ट्रङ भएको र भाइरसले मिचलाई इन्फेक्सन गर्न नसक्ने कुरा पत्ता लाग्छ। त्यसपछि मिचलाई आइसोलेसनबाट घर पठाइन्छ। मुभीको सिन सिफ्ट हुन्छ। WHO की डाक्टर लियोनोरालाई देखाइन्छ। डाक्टर लियोनोरा मान्छेमा यो भाइरसको इन्फेक्सन कसरी भयो र भाइरस कसरी फैलियो भनी अनुसन्धान गर्न हङकङ जान्छे, किनभने सबैभन्दा प्रभावित सहर हङकङ नै हुन्छ र बेथ पनि हङकङबाटै आएकी हुन्छ। डाक्टर लियोनोरा हङकङकै इपिडेमियोलोजिस्टसँग मिलेर अनुसन्धान सुरु गर्छे।
उता सिडिसीमा डाक्टर एलीले यो केस लिड गरिरहेकी हुन्छ। डाक्टर एलीले चमेरो र सङ्गुरको जिनबाट भाइरसको उत्पत्ति भएको कुरा पत्ता लगाउँछ। सिडिसीले भ्याक्सिन बनाउनका लागि ल्याबमा अनुसन्धान पनि गरिरहेको हुन्छ। रोग फैलिएको 10औं दिनमा 80 लाखभन्दा बढी मानिसहरूलाई इन्फेक्सन भइसकेको छ। डब्लुएचओद्वारा यो भाइरसको नाम MEV-1 राखिन्छ र महामारी पनि घोषणा गरिन्छ। उता सिडिसीले यो भाइरस सम्बन्धी जानकारी लिक हुन नदिनका लागि प्राइभेट ल्याबमा भइरहेको रिसर्च पनि बन्द गरिदिन्छ। मिनियोपोलिसमा डाक्टर मेयर इन्फेक्टेड मान्छेलाई एकै ठाउँमा राख्ने निर्णय गर्छे। यो काम गर्न उसलाई पर्मिसन पाउनुपर्ने हुन्छ, तर उसले पर्मिसन पाउँदिन। डाक्टर मेयर थकित भएको कारणले गर्दा होटलमा आराम गर्न भनेर जान्छे। भोलिपल्ट डाक्टर मेयरलाई MEV-1को इन्फेक्सन देखा पर्छ र केही दिनमै डाक्टर मेयरको ऊ बसेकै होटलमा मृत्यु हुन्छ। मुभीमा केही त्यस्ता स्वार्थी मान्छेहरूलाई देखाइन्छ जो आफ्नो स्वार्थ र पब्लिसिटीका लागि गलत प्रचार प्रसार गरिरहेका हुन्छन्। यस्तो क्यारेक्टरमा एकजना ब्लगरलाई देखाइन्छ जसको नाम एलेन हुन्छ। उसका सामाजिक सञ्जालमा धेरै फ्यान र फलोवर्सहरू हुन्छन्। उसले आफूलाई MEV-1को इन्फेक्सन भएको कुरा बताउँछ र केही दिनपछि एक होमियोप्याथी मेडिसिनको प्रयोग गरेर आफूलाई निको भएको भन्दै डाक्टरले गरेको मेडिसिन नलिन आफ्ना फ्यान फलोवर्सहरूलाई सल्लाह दिन्छ। अब उसका फ्यान फलोवर्सले उसले सिफारिस गरेको होमियोप्याथी मेडिसिन लिनको लागि फार्मेसी र स्टोरहरूमा हुलदङ्गा र लुटपाट गर्न थाल्छन्। यसरी भिडभाड हुन थालेपछि स्वस्थ मानिसहरूमा पनि भाइरसको सङ्क्रमण बढ्न थाल्छ र महामारी झन तीव्र गतिले फैलन्छ। उता डाक्टर लियोनोरा बेथको इन्भेस्टिगेसन गरिरहँदा एक रेस्टुरेन्टमा गएको र रेस्टुरेन्टको वेटर, स्टाफ लगायत फ्लाइटमा प्यासेन्जर मार्फत विभिन्न सहरहरूमा फैलिएको रिपोर्ट तयार गर्छे। इन्भेस्टिगेसन सकाएर डाक्टर लियोनोरा डब्लुएचओको हेडक्वार्टर फर्कने तयारीमा छे। त्यति बेला नै हङकङको एकजना फेङ नामको मान्छेले डाक्टर लियोनोरालाई किडन्याप गर्छ। प्याङले आफ्नो गाउँमा आधाभन्दा बढी जनसङ्ख्या बालबालिका भएकोले उनीहरूलाई महामारीबाट बचाउन भ्याक्सिन डिमान्ड गर्नको लागि डाक्टर लियोनालाई किडन्याप गरेको हुन्छ। अब उता युएसले महामारी धेरै बढेकाले प्रभावित सहरहरूलाई लकडाउन गरिदिएको छ। ब्लगर एलेनले गलत प्रचार प्रसार गरेको कारणले गर्दा उसलाई पुलिसले एरेस्ट गर्छ र एलेनको मेडिकल जाँच गरिन्छ। मेडिकल जाँचपछि थाहा हुन्छ कि उसलाई त MEV-1 भाइरसको लक्षण नै देखा परेको हुँदैन। त्यसपछि पुलिसले सोधपुछ सुरु गर्छ र सोधपुछमा उसले एक होमियोप्याथी मेडिसिनको कम्पनीबाट पैसा लिएर मेडिसिनको विज्ञापन गरेको कुरा स्वीकार गर्दछ। त्यसपछि उसलाई जेलको सजाय हुन्छ। भाइरस फैलिएको पनि अब 21 दिन भइसकेको छ। उता सिडिसीमा भ्याक्सिनको स्याम्पलहरू बाँदरमा जाँच गरिँदैछ, तर पनि परीक्षण भने सफल हुन सकेको छैन। भाइरसका कारण धेरैको मृत्यु भइसकेको छ भने भिडभाड हुने ठाउँहरू सुनसान भइसकेका छन्। मान्छेहरू डरले घरदेखि बाहिर निस्किएका छैनन्। यस्तो अवस्थामा पनि केही मान्छेहरू अनावश्यक घुमफिर गरिरहेका छन् भने कोही कोही त ठुला ठुला महल र स्टोरहरूमा चोरी र लुटपाट गरिरहेका छन्। अब भाइरस फैलिएको पनि 29औं दिन भइसकेको छ। 29औं दिनमा पुग्दा सिडिसीका डाक्टरहरूले बाँदरमा गरिएको परीक्षणमा सफलता पाइसकेका छन्। बाँदरमा सफलता पाए पनि मान्छेहरूमा परीक्षण चाहिँ सुरु गरिएको हुँदैन। कुनै पनि भ्याक्सिन मानिसमा परीक्षण गर्नका लागि पर्मिसन र कागजी प्रक्रियाहरू मिलाउनु पर्ने हुन्छ, जसको लागि धेरै टाइम लाग्न सक्छ। यसै कारणले गर्दा डाक्टर एलीले आफैमा परीक्षण गर्छे, मतलब आफैलाई इन्जेक्ट गर्छे र आफ्ना बिरामी बुवालाई भेट्न हस्पिटल जान्छे, जो MEV-1 भाइरसबाट सङ्क्रमित हुन्छन्। ऊ बिना मास्क आफ्नो बुवासँग भेटेर गफ गर्छे र घर फर्किन्छे। केही दिनपछि पनि डाक्टर एलीलाई MEV-1 भाइरसको लक्षण देखा पर्दैन, यानि कि भ्याक्सिनले रोग विरुद्ध काम गरिसकेको हुन्छ। अब सिडिसीले यो कुरा डब्लुएचओलाई भ्याक्सिन पत्ता लगाइसकेको भनेर जानकारी दिन्छ र पर्मिसन पाएपछि हाई लेभलमा प्रोडक्सन सुरु गर्छ। तर यसमा समस्या के हुन्छ भने एउटा ब्याच तयार हुन मात्रै 90 दिन लाग्ने हुन्छ। भ्याक्सिनको पहिलो ब्याच तयार भइसक्दासम्म भाइरस फैलिएको 133 दिन भइसकेको छ। यति बेलासम्म 2 करोड बढीले ज्यान गुमाइसकेका छन् भने इन्फेक्टेड मान्छेहरू पनि धेरै भइसकेका छन्। भ्याक्सिन उत्पादनपछि भ्याक्सिनभन्दा प्रयोगकर्ता धेरै बढी भएकोले युएस गभर्मेन्टले लोटरी सिस्टमबाट भ्याक्सिन वितरण गर्ने निर्णय गर्छ। लोटरीमा जुन नम्बर आउँछ त्यो नम्बरमा जसको जन्मदिन पर्छ उनीहरूलाई भ्याक्सिन वितरण गरिन्छ।
तर सीडीसीका ठूला कर्मचारीहरूलाई लोटरी बिना नै भ्याक्सिन दिइरहेको हुन्छ। डब्लुएचओको एक स्टाफ डाक्टर लियोनोरालाई छुटाउन भ्याक्सिन लिएर हङकङ जान्छ र फेङलाई भ्याक्सिन दिएर डाक्टर लियोनोरालाई फिर्ता ल्याउँछ। एयरपोर्ट पुगेपछि डब्लुएचओको स्टाफले डाक्टर लियोनोरालाई बताउँछ कि फेङलाई दिएको भ्याक्सिन एमइभी वानको भ्याक्सिन नभएर सामान्य भ्याक्सिन हो। यो सुनेपछि डाक्टर लियोनोरा रिसाएर त्यहाँबाट जान्छे। सायद उसलाई बच्चाहरूलाई फ्रड गरेर फरक भ्याक्सिन दिएर खतरामा पारेको कुरा मन परेको हुँदैन। उता ब्लगर एलेन जेलबाट निस्किएर सरकारको नै विरोध गरिरहेको हुन्छ। डाक्टरले सिफारिस गरेका औषधि र भ्याक्सिन नलिनु, यसको धेरै साइड इफेक्ट छ भनेर जनतामा फेरि पनि भ्रम पैदा गरिरहेको हुन्छ। अब भ्याक्सिनको कभरेज बढेसँगै महामारी सामान्य अवस्थामा आउन थालिसकेको छ। मान्छेहरू पनि सामान्य रूपले बाहिर निस्किन थालेको देख्न सकिन्छ। मुभीको अन्त्यमा भाइरसको सुरुवात कसरी भयो भनेर सस्पेन्समा राखिएको डे वानलाई पनि देखाइन्छ। एमइभी वान भाइरस या भनौँ महामारीको सुरुवात हङकङबाट भएको हुन्छ। केराको रुखमा चमेराहरू बसिरहेका हुन्छन्। डोजरले त्यही केराको रुख भत्काएपछि केरामा बसेका चमेराहरू उडेर एक सङ्गुर फारममा जान्छन्। एक चमेराको मुखबाट चमेरोले खाइरहेको केराको टुक्रा सङ्गुर फारममा खस्छ। त्यही केराको टुक्रा एउटा सङ्गुरले खान्छ। भोलिपल्ट त्यही केराको टुक्रा खाएको सङ्गुरलाई रेस्टुरेन्टमा लगिन्छ। सेफले त्यही सङ्गुरको मासु तयार गरिरहेको हुन्छ। त्यति बेला नै बेथले त्यही मासु बनाइरहेको सेफसँग भेटेर हात मिलाउँछे र टाँसिएर फोटो पनि खिचाएकी हुन्छ। यसरी यो भाइरसको सुरुवात देखाएसँगै यो मुभीको अन्त्य हुन्छ। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद।